बेसार 450देखि 500 यहाँ पाइन्छ, तर अहिले
मुख चिलायो कि आज है यसलाई देख्दाखेरि नि यो हामीले लाउने कपडा थाहा छ, यो 400 रुपियाँमा पाउँछ।
यति धेरै आक्रोश चाहिँ किन?
होइन, स्वतन्त्र व्यक्तिलाई हेपेको किन क्या वास्तविकता है? मेयरले एउटा बेसार उद्योग खोलेको भनेर विरोध गर्ने, आरोप लगाउने, बेसारको त्यो दानै क्या नपिसिकन किन्दाखेरि चाहिँ 320 रुपियाँ पर्छ अरे, अनि 400मा चाहिँ त्यो बेसार बेच्न सकिन्छ? ल तपाईँ माननीय हुनुहुँदो रहेछ, तपाईँले खोलेर बेच्नुहोस् त 400मा, तपाईँसँग त्यो दम छ, तपाईँहरूको त पार्टी छ। श्रमदाताहरूलाई नि ढुङ्गा तान्न मात्रै होइन, हा*न्न पनि आउँछ जुन दिन होइन। किनभनेदेखि नि आज यो देशमा युवा छैनन्, हर्क साम्पाङ बालेन शाह जस्तो व्यक्तिलाई साथ दिने यो देशमा युवा छैनन् भनेर नहेप क्या। देख्नु भएको छ माननीय ज्यूहरू के गर्नुहुन्छ, सट्ट कार्यक्रम उद्घाटन गर्ने बेलामा हेलिकप्टरमा गएर उद्घाटन गर्ने। उनीहरूलाई एक दिन होइन 2 मिनट जाम हुँदाखेरि नि कस्तो रिस उठ्छ यार।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ हजुरको शुभ नाम?
मेरो राज विक सर नमस्ते।
कहाँबाट हजुर?
मेरो घर उदयपुर जिल्ला कटार नगरपालिका 9 लिमपटार गाविस पर्छ पहिला, अहिले चाहिँ वडा नम्बर 9 भन्नुपर्छ।
हजुर हजुर हजुर।
बेसार 450देखि 500 यहाँ पाइन्छ, तर अहिले।
मुख चिलायो कि देख्दाखेरि नि यो हामीले लाउने कपडा थाहा छ, यो 400 रुपियाँमा पाउँछ है। यहाँ व्यापारीले 2000मा बेचेको छस्, त्यसको सरकारलाई कुनै दिन भनेको छस्? जनतालाई सही उसमा दिनु पर्यो, नगरपालिका गाउँ गाउँ स्थानीय सरकारमा पुगेछस्। हर्क साम्पाङले 400मा लोकल बेसार पाउँछ, 800 रुपियाँ लियो। हर्क साम्पाङले उसको फोटो राखेर व्यापार गरेर गर्नु खोज्या के भन्छ? कसको राख्नु पर्ने? केपीको, सेरेको, प्रचण्डको भन् त? ल भन्, माओवादीले कल कारखाना उद्योग के खोलेको छ? काङ्ग्रेसले के खोलेको छ? एमाले के खोलेको छ? कल कारखाना उद्योग सबै बेचेर खाएको छ होइन। 24 वर्षको उपलब्धिमा नेपाललाई खोइ त कल कारखाना उद्योग खोइ? वीरगञ्जको कृषि औजार कारखाना चलाउनुको लागि महावीर पुनले किताब राज्यले 1 करोड बजेट दिएको छ, छुट्याएको छ।
हो, यही टिकटकमा तपाईँले बोल्नु भएको रहेछ, आफ्नो आक्रोश व्यक्त गरिराख्नु भएको छ। यो भनिदिनुहोस् न, यति धेरै आक्रोश चाहिँ किन?
होइन, स्वतन्त्र व्यक्तिलाई हेपेको किन क्या वास्तविकता है? यो देशमा नेताहरूले, माननीय ज्यूहरूले तपाईँहरूले हेप्नुपर्ने कारण के छ भन्नुहोस् त? होइन, हर्क साम्पाङलाई यो बेसारमा मात्रै होइन, साबुन माया धराने साबुन उद्योग खोलौँ भन्दाखेरि नि त्यतिखेर पनि मुद्दा लगाएछन् क्या। म ती व्यक्तिहरूलाई भन्न चाहन्छु, यो नेपाल नेपालीको हो है, हामी नेपाली जनता यो नेपालको, हामी कुनै भारत होइन पाकिस्तान कुनै अरू देशको होइन नि त। नेपालीले यो देशमा रोजगार खोलौँ भन्दाखेरि वन कार्यालयले मुद्दा लगाएर क्या। म त्यो वन कार्यालयलाई पनि भन्न चाहन्छु, सर तपाईँ यदि नि घुसमा बिक्नु भएको छैन भनेदेखि सोच्नुहोस् यो गणतन्त्रले देश कहाँ पुग्यो? हिजो राजाका पालामा भएका ती हाम्रा कल कारखाना उद्योगहरू कहाँ गए होइन? को कुन स्तरमा छन्? एउटा खोल्न लागेको सानो बेसार उद्योगलाई पनि त्यसरी माननीय ज्यू त उहाँ धरानकै हुनुहुँदो रहेछ नि त। मैले आज धरान आएर थाहा पाएँ, उहाँले चाहिँ यो बेसारलाई 800 होइन 1000 रुपियाँ गर्नुपर्छ, किनभने एक त यो नगरपालिकाले पनि खोलेको हो होइन, जनताले हर बाहिरी चाहिँ यो मिसावट बेसारहरू चाहिँ बन्द गरेर यो चाँडोभन्दा चाँडो बरु अरू मिसिनहरू चाहिँ किनिदिएर होइन थप गरेर चाहिँ यो बेसारलाई चाहिँ बाहिर मार्केटमा ल्याउनु पर्ने ठाउँमा उल्टै 400मा पाउने बेसारलाई 800 लियो भनेर विरोध गर्न मिल्छ त होइन? म त यति आक्रोश छु, म मात्रै होइन यो देशैभरका युवाहरू आक्रोश छन्। कसैले यस्तो आरोप लगाएछन् श्रमदानमा गएर चाहिँ हजार हजार पैसा दिन्छ अरे। म ती नेताज्यूहरूलाई भन्न चाहन्छु, तपाईँहरूको पार्टीको झन्डा बोक्न आइज, तँलाई म 1000 रुपियाँ र मासु भात खानिदिन्छु भने जस्तो होइन नि। श्रमदानमा आउने व्यक्तिहरूले, प्रत्येक व्यक्तिहरूले सकेको आर्थिक सहयोग गर्छन्, नसकेको त श्रमदान गरेर जाने हुन् क्या। तपाईँहरूलाई के लाग्छ यो देश होइन तपाईँहरूको कति दिनसम्म कब्जा गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त होइन? हो कि होइन सर? ल भन्नुहोस् न। यो गणतन्त्रले हर दिन प्रत्येक दिन युवाहरू विदेशिएका छन्, नेपालीलाई कसरी नेपालमा रोजगार दिने भनेर चाहिँ होइन यसको खोजी निन्दा नगर्ने, मेयरले एउटा बेसार उद्योग खोलेको भनेर विरोध गर्ने, आरोप लगाउने होइन, यो काम बन्द गर्नुहोस्। तपाईँहरू जुनसुकै पार्टीको जुनसुकै क्षेत्रमा को कुन पदमा रहनुहुन्छ, म एक त देशको सोझो नागरिक हो, हेर्नु मलाई केही पनि थाहा छैन, मलाई यति थाहा छ नेपालमा नेपालीले रोजगार पाउनुपर्छ। हर नेपाली आज एक छाक खानु र एक छोरा लाउनुको लागि विदेशिनु पर्यो, यसको कारण खोज्ने कि होइन? तपाईँहरू जस्तो माननीय ज्यूहरूले त त्यो खोज्ने हो नि त। हाम्रा देशका नागरिकहरू किन विदेश जाँदैछन्, के को लागि विदेश जाँदैछन् खोज्ने कि एउटा मेयरले खोलेको बेसार उद्योगलाई चाहिँ बदनाम गरेर सामाजिक सञ्जालमा आएर जे पाए त्यही बोल्ने। तपाईँलाई थाहा छ त्यो बेसार उद्योग नि, आज यहाँनिर मैले यसो आएर बुझ्दाखेरि त्यो बेसार उद्योगको त्यो जुन हुन्छ नि बेसारको त्यो दानै क्या नपिसिकन किन्दाखेरि चाहिँ 320 रुपियाँ पर्छ अरे, अनि 400मा चाहिँ त्यो बेसार बेच्न सकिन्छ। ल तपाईँ माननीय हुनुहुँदो रहेछ, तपाईँले खोलेर बेच्नुहोस् त 400मा, तपाईँसँग त्यो दम छ, तपाईँहरूको त पार्टी छ, सङ्गठन, देश जनता लुटेको पैसा टन्न होला, खोलेर बेच्नुहोस् न त, शुद्ध मिसावट गरेर हर्क साम्पाङको जस्तै एकातिर हर्क साम्पाङको ब्रान्ड अर्कोतिर तपाईँको ब्रान्ड राखेर चाहिँ चेक गरौँ त होइन। अहिले बजारमा बेसार भन्दा पनि धेर होइन त्यो खुदी सुदी के के मिसाएको बेसारहरू आउँछ, हो कि होइन?
हो मिसावट छ भनिराखेका छन्।
ल भन्नुहोस् न। अनि मिसावट छ बजारमा। अनि तपाईँहरू जस्तो यो देशलाई म भन्न चाहन्छु कि तपाईँहरू जुनसुकै पार्टीको नेताहरू भए पनि यो राष्ट्रको लागि सोच्ने गर्नुहोस्। तपाईँहरूको फरक पार्टी फरक झन्डा, देश लुटेर खाउँ सबैको एउटै धन्दा, मलाई जहाँसम्म लाग्छ होइन। तपाईँहरूले विरोध गर्नुपर्ने कुनै पनि कारण छैन सरहरू। हेर्नु, म तपाईँहरूलाई के चेतना दिन चाहन्छु भने यो देशमा युवालाई कसरी रोक्ने त्यसको खोजीमा लाग्नुहोस्। आज गाउँ गाउँमा लास बनाउन थालेको छ, बुझ्नुभयो? देशमा युवा छैनन्, के को कारणले चाहिँ युवाहरू विदेशीय छन्, यसको खोजीमा नलाग्ने तपाईँहरू होइन। अनि तपाईँहरू एउटा जाबो होइन स्वतन्त्र भएर तपाईँहरूले हेपेको हो कि, यति कुरा चाहिँ विचार गर्नुहोस्। श्रमदाताहरूलाई नि ढुङ्गा तान्न मात्रै होइन हा*न्न पनि आउँछ। त्यो तपाईँले देख्नु भएको छ नि त्यो पिक नि, तपाईँहरूलाई एक दिन त्यसैले खनेर गाड्छन् जनताले, नेपालीले। त्यति कुरो चाहिँ विचार गर्नुहोस् कि होइन। किनभनेदेखि तपाईँहरू जुनसुकै क्षेत्र पार्टी जुन तपाईँहरू पनि आउनुहोस् न त श्रमदान गर्न, तपाईँको पार्टीहरूको मान्छेहरू आउनुहुन्न? एमाले, काङ्ग्रेस, माओवादीका ती सम्पूर्ण कार्यकर्ता लिएर आउनु न। देशैभरिको बाटोको अवस्था कस्तो छ हेर्नु भएको छ नि। जब लाग्छ बर्खा तब काम स्टार्ट गर्छ। म छक्क पर्छु यार, आर्थिक वर्ष असारमा पारेर जब पानी पर्छ त्यस पछाडि काम लापालुप हाँडीमा मकै भुट्या जस्तो गराउने अनि खाने। तपाईँहरूले देश त 24-24 वर्ष होइन, राजा मरेको 24 वर्ष भइसक्यो। यो जनताको तन्त्र हो भनेदेखि होइन तपाईँहरूले कल कारखाना उद्योग खोल्नु पर्ने हो कि भएको कल कारखाना उद्योग बेचेर अझै विरोध गर्दै हिँड्नुपर्ने हो? सम्पूर्ण माननीय ज्यू लगायत प्रधानमन्त्रीज्यूलाई पनि मेरो प्रश्न छ कि हजुर तपाईँले यति मात्रै बताइदिनुहोस् न, 10 वर्ष जनआन्दोलन गरेर लिएको यो गनाउने तन्त्रले हामीलाई दियो चाहिँ के? यो गणतन्त्र होइन साले, यो लुटतन्त्र हो होइन। खुलेआम एमालेको कार्यकर्ताले खुलेआम पुलिस कुट्छ, पुलिस मुला नि मायासाले गुखाने हो पुलिस ल होइन। पुलिस खुलेआम कुट्दा पनि नि त्यसलाई कारबार हुँदैन क्या होइन। ड्युटीमा पत्रकारमाथि हातपात गर्छ होइन, त्यो व्यक्तिलाई कारबाही हुँदैन, उल्टै गएर गृहमन्त्रीसँग या पोज दिएर फोटो खिच्छ क्या साला होइन। कति दिनसम्म देश र जनता बेचेको पैसाले पुलिस आर्मी न्यायालय किनेर राख्छौ जुन दिन होइन? किनभनेदेखि नि आज यो देशमा युवा छैनन्, हर्क साम्पाङ बालेन शाह जस्तो व्यक्तिलाई साथ दिने यो देशमा युवा छैनन् भनेर नहेप क्या। तिमीहरूलाई तलाउने बुढाखाराले पनि तलाउन सक्छन्, बुझ्यौ? कति दिनसम्म चाहिँ पार्टी तिमीहरू फरक पार्टी यार, फरक झन्डा हो, तर भित्रभित्र तिमीहरूको एउटै धन्दा हो। त्यो नेपाली सारा नेपालीलाई थाहा छ नि त, हो कि होइन? ल भन्नुहोस् त सर।
पक्कै पनि।
होइन, हर नेपालीले नि म एकचोटि भन्छु, श्रम भनेको तपाईँहरूले बुझ्न भएकै छैन। हर्क साम्पाङ सरले बारम्बार भन्दै आइराख्नु भएको छ, श्रम भनेको के हो भनेदेखि नि काम गर्न आउनुहोस् भनेको क्या। 24 घन्टा कोठामा बसेर मोबाइल चलाउनु भन्दाखेरि 2 घन्टा आएर श्रम गर्नुहोस् न, तपाईँहरूको के जान्छ? जान्छ चाहिँ के? म हर धरानेवासीलाई भन्न चाहन्छु होइन, तपाईँहरूलाई रिस उठ्ला यो भाइले कस्तो भन्न, तर यथार्थ बुझ्नुहोस्। यो धरान पिच हुँदैमा, काठमाडौँ पिच हुँदैमा समृद्ध नेपाल हुन्छ, सुखी नेपाली हुन्छ। गाउँको बाटो कस्तो छ, जनताको हालत कस्तो छ देख्नु भएको छ। माननीय ज्यूहरू के गर्नुहुन्छ, सट्ट कार्यक्रम उद्घाटन गर्ने बेलामा हेलिकप्टरमा गएर उद्घाटन गर्ने। उनीहरूलाई एक दिन होइन 2 मिनट जाम हुँदाखेरि नि कस्तो रिस उठ्छ यार होइन। अनि नेपाली जनतालाई 12 मास पहिरोले तनाव दिएर 12 घन्टासम्म भोको जाममा बस्नु पर्दाखेरि नेपाली जनतालाई रिस उठ्दैन? हामी जनता उस्तो भन्छौँ, तर जनता पनि आज वास्तविकता म एउटा तपाईँहरूलाई भन्छु, जनता उस्तो होइन नि। कसरी जनता चाहिँ आज एमाले काङ्ग्रेसलाई भोट दिन बाध्य भयो भनेदेखि नि एउटा कुरा सुन्नुहोस् पहिला है।
यस भनिदिनुहोस् आज।
नेपाली यही नेताहरूले के गर्न थाले भनेदेखि गाउँ गाउँ गएर त्यो गाउँको ठुलो मान्छेलाई समात्ने, समातिसके पछाडि त्यसलाई पैसा दिने, अनि त्यस पछाडि भन्ने तैँले यो गाउँभरिको तेरो मान्छे जतिलाई मेरो पार्टीमा भोट हाल भन्ने। अनि त्यो मान्छेले के भन्छ, अब गाउँका त त्यही हो, खान नपाएर लाउन नपाएर बसेका हुन्छन्। वास्तविकता यथार्थ यही छ, खोज्न जानुहोस् न। आज बिरामी हुने बेला 100 कडा 3को 4को ऋण काटेर उपचार गरिरहेछन् मान्छेले, खानकै लागि ल 100 कडा 3को पैसा काटेर मान्छेले खाइरहेछन् होइन। यो सरकारले बुझेको छ। म हर क्षेत्रमा नि नेपाली जनतालाई म दोष दिन्न क्या, किनभने दोष त हाम्रै हो।
हिजो हाम्रो दाजुभाइ दिदीबहिनी होइन बाउआमाले 10 वर्ष जनआन्दोलन गरेर यो व्यवस्था परिवर्तन ल्याएका हुन्, तर यो प्रचण्डले सही गर्न सकेनन् क्या, उनले बिचैमा छोडिदिए। त्यो छोडिदिइसके पछाडि होइन अहिले लाथालिङ्ग भयो। हिजो 10 वर्ष जनआन्दोलन गर्दाखेरि सर होइन त्यो घाइते भएका अवस्था, तिनीहरूको बालबालिकाको अवस्थाहरू कस्तो छ, ती होइन योद्धाहरूको अवस्था कस्तो छ, प्रचण्डज्यूले एकचोटि चाहिँ उहाँको बारेमा मैले बोलेको सुनिनँ। कुनै तपाईँहरूले भिडियो तपाईँहरूले भेटाउनु भएको छ भनेदेखि नेपाली जनतालाई त्यो देखाइदिनुहोस् क्या उहाँले होइन। उहाँलाई के भयो, उहाँको छोरीलाई आयो, ज्वाइँलाई आयो होइन, अन्य आफन्तलाई आयो एउटा गणतन्त्र। तर वास्तविकता जनतालाई जुनै तन्त्र आए पनि जनताको अवस्था नि वास्तविकता परिवर्तन भएको छैन।
उस्तै छ, अझ नाजुक भएर गएको छ।
हजुर उस्तै छ, हेर्नु है नाजुक भएको छ। धनी दिनको 2 गुणा रातको 4 गुणा धनी हुँदै गएको छ, गरिब नि एक छाक खानु र एक सरो लाउनुको लागि त्यही धनीको गुलाम हुन पुगेको छ के। अघि मैले कुन कुरा भन्दै थिएँ, वास्तविकता भोटको कुरा भन्दै थिएँ होइन, तपाईँको यहाँ सुन्नुहोस्। त्यो भोट कस्तो गर्दा रहेछ भनेदेखि भोलि त बिरामी हुने बेलामा तँलाई ऋण दिने मान्छे त मै हो नि त, तेरो चामल सकेको बेला किनिदिने मान्छे त मै हो नि त, मैले भनेको चाहिँ गर त, मैले भनेको मान्छेलाई भोट हाल अनि मात्र तँलाई ऋण दिन्छु भन्दा रहेछ कि यिनीहरूले गाउँ गाउँमा गएर।
अवश्य मैले बिचमा अलिकति कुरा काट्न चाहेँ होइन।
हजुर हजुर
जसरी अघि हामीले माया धराने बेसारको कुरा गर्दै थियौँ होइन, मेयर हर्क साम्पाङले चाहिँ उत्पादनमा लानुपर्छ, स्थानीय जे जे छन् ती चिजहरूलाई चाहिँ हामीले चाहिँ नि यहीँ उपभोग गर्नुपर्छ, उत्पादन गर्नुपर्छ होइन भनेर चाहिँ लागिराख्नु भएको छ।
हजुर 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 हो नि,
तर हाम्रा नेताहरूले अथवा सरकारहरूले चाहिँ भएका कल कारखाना पनि बन्द गरिराखेका छन्। किन उहाँ चाहिँ खुलाउनु पर्ने पर्छ भन्ने पक्षमा, उनीहरू चाहिँ किन बन्द गर्ने भन्ने पक्षमा छन्?
बन्द गरेर। हजुर कमिसन वास्तविकता, किनभने यो देशमा कल कारखाना उद्योग रोजगार खोल्यो भने त कमिसन खान पाइँदैन नि त, कमिसन बन्द हुन्छ भनेर हो वास्तविकता। नत्र विरोध गर्नुको कारण के छ त? एमाले पनि त मेरै दाइ हो, काङ्ग्रेस मेरै दाइ हो, माओवादी मेरै दाइ हो होइन। यहाँ त के भयो भनेदेखि नि माथि टाउकोमा बस्नेहरूले बिताएका हुन् नि त देश त। छोराछोरी जति बिग्रे पनि नि दोष बाउलाई लाग्छ। यो केपी सेरे प्रचण्डलाई दोष दिनुको कारण नि माओवादीको अध्यक्ष को हो? मेन भनेको प्रचण्डे हो। काङ्ग्रेसको को हो? होइन शेरबहादुर देउवा।
शेरबहादुर देउवा
एमालेको के हो? केपी ओली। केपी ओलीको होइन, केपी ओली गलत छैन होला त्यो ठाउँमा छ, तर त्यो पार्टीभित्र भएका ती धमिराहरूलाई निकाल्नु पर्यो नि त केपी ओली गलत छैन भन्नुको लागि। आज खुलेआम चाहिँ केपी ओलीको कार्यकर्ताले चाहिँ पुलिसलाई कुटेर हिँड्छ अनि केपी ओली केही बोल्दैन, अनि केपी ओलीलाई सही भन्न सकिन्छ त? अहिलेको प्रधानमन्त्री भए पनि म सक्दिनँ नि त है। हर नेपालीले सक्लान् होइन, अरूले किनभनेदेखि नि जति मनमा पीडा परे पनि नि सहेर बस्न सक्लान्, तर म चाहिँ सक्दिनँ। किनभनेदेखि नि म हिजो 13 वर्षदेखिको दुःख गरेर हिँडेको मान्छे हो, मलाई हर चिज दुःख कस्तो हुन्छ भन्ने थाहा छ है। मृत्यु पनि कस्तो हुन्छ भन्ने कुरा नि मैले धेरै एउटाको मृत्यु देखिसकेको छु, मृत्यु पनि थाहा छ। न हिजो एक्लै जन्मेको एक्लै आउने हो, त्यही भएर चोर्न डराउँछु, बोल्न कहिले पनि डराउँदिनँ। यति कुरा विचार गर्नुहोस्। अब जनताहरू नि सचेत भइसकेका छन् है। तपाईँहरूलाई नि यो श्रमदान भनेको नि यो देशैभरि एउटा चल्ने अभियान हो होइन। वास्तविकता यिनीहरूले श्रमदानलाई होइन हजार हजार रुपियाँ दिन्छ खामभित्र हालेर भनेर यसरी भ्रम छराइरहेका छन् बजारमा, हो किन सरलाई भन्नुहोस् त?
श्रमदानलाई भ्रमदान पनि भनिरहेका छन्, लाग्छ तपाईँलाई त्यस्तो?
भ्रमदान पनि भनिरहेछन्। होइन होइन, यो वास्तविकता लाग्दैन। तीहरू हुन् वास्तविकता। म यही भन्छु, म कहिले मर्छु मलाई त्यो थाहा छैन, जन्मे पछाडि मान्छेको मृत्यु निश्चित छ, हेर्नुहोस्, हो कि होइन सरलाई भन्नुहोस् त? तर वास्तविकता नि यही हो, यिनीहरू यो देशको सरकार होइन, साला तस्करहरू हुन् यिनीहरू। सरकार थियो भनेदेखि त सरकारले त यो माया धराने बेसारलाई चाहिँ 800मा होइन 1000मा बेच्नुपर्छ भनेर उसले चाहिँ बाहिर प्रचार प्रसार गर्थ्यो होला। सरकार थियो भने के यो देशमा सरकार होइन, तस्कर छन् साला, जे गरे पनि विरोध मात्रै गर्छ।
हजुर,
राम्रो काम गर्ने व्यक्तिलाई नि कहिले अगाडि बढ्न दिँदैन।
भनेपछि हर्क साम्पाङ धरानमा अहिले पछिल्लो समय जिताउनु भएको छ जनताहरूले, उहाँको कार्यकुशलता कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम ठिक लाग्छ हेर्नु है, अरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूको ठाउँमा छ। सबै मान्छेको हेर्ने नजर र होइन सुन्ने कान एउटै हुँदैन होला, फरक हुन्छ होला। कसैले राम्रो कसैले नराम्रो देख्छन्, त्यो ठिक छ। तर मेरो नजरमा उहाँ यो देशको प्रधानमन्त्री बन्न लायकको व्यक्ति उहाँ हुनुहुन्छ।
तपाईँले अन्धभक्त भएर उहाँलाई सपोर्ट गर्नुभएको होइन?
अन्धभक्त होइन, म त ती तीनचोटि यो धरानमा आइसकेँ, कोकाको पानी तान्न पनि गएको है, अनि त्यस पछाडि यो श्रम संस्कृति पार्कमा जाली भर्न पनि आएको।
हजुर।
अब मैले उहाँले गरेको काम नदेखेको हो र म उहाँ बसेर बोलेको भए पो यहीँ छु त। यो श्रम संस्कृति पार्क नि तपाईँको यो राज्यको लगानी भएदेखि होइन यो 50 खरब लगाउँदा पनि यतिको नबनाउने देखेको छौँ नि त होइन।
ओहो,
राज्यले कसरी गरिरहेछ, डाँडामा लगेर भ्यू टावर बनाउँछ, त्यसमा के हेर्ने, जाने बाटो पुरै कच्ची छ भन्नुहोस् त होइन। त्यो लगेर यो केपी ओलीलाई पुर्ने भएदेखि नि त्यो ख्वापै पुर्ने खाल्टो छ। अनि त्यस्तोमा गएर जनताले त्यही पनि एक त हामी नेपाली कति बेकुब नि, साला विकासको नाममा लगेर डाँडामा लगेर भ्यू टावर हालेको छ होइन। त्यति गर्दा पनि त्यसको कार्यकर्ताले ताली बजाएर बसेको छ क्या। म त्यसमा ताली बजाउँदिनँ, म त विरोध गर्छु, किनभने भ्यू टावरको ठाउँमा नि कल कारखाना उद्योग रोजगार खोल्नु पर्यो नि सर, हो कि होइन? ल भन्नुहोस् न, एउटा फ्याक्ट्री खोलिदिँदा हुँदैन?
हो,
अनि युवाले रोजगार पाउँछन् यार।
युवाहरूले रोजगार पाउँछन्
नेपाल त त्यसै होइन सुन्दर ठाउँ हो, हिमाल पहाड तराई सबै भएको, विश्वको सबैभन्दा अग्लो सगरमाथा चुचुरो भएको हाम्रो देश नेपाल को हामी नेपाली आज होइन गुलामी गर्न क्या, विशेष गरी दास बन्नका लागि विश्वभर छरिनु पर्यो। के को कारणले भन्दाखेरि नि हिजो मैले यस्तो हेरेको क्या, हिजो राजाको पालामा राजालाई रैती होइन सोसकी भन्थे, यी यात्राको राजा सोसकी, राजाभन्दा चार बाउ सोसकीहरू यिनीहरू, बुझ्नुभयो? हिजो राजाको पालामा कल कारखाना उद्योग थियो होइन।
भनेपछि ओहो,
मैले यस्तो हेरेको, यो राजाले मात्रै देश चलाएका त होइन रहेछ नि त हिजो पनि होइन, एमाले काङ्ग्रेस नै रहेछ नि त हिजोका पार्टीहरू पनि त होइन, यिनीहरू नै प्रधानमन्त्री भएका रहेछन् होइन, यिनीहरू नै।
हजुर हजुर,
अनि कसरी चाहिँ राजाले मात्रै एकचोटि देश लुटो भन्नेहरू आज राजा त मार्यो त 24 वर्ष भयो त, खोइ त आज तिमीहरूले देशलाई चाहिँ होइन समृद्ध सुखी नेपाली भन्छौ, भाषण दिने बेलामा कसरी समृद्ध नेपाली भयो? घुर्मी र कटारीको बाटो, उदयपुर जिल्लाको घुर्मीदेखि कटारीसम्मको बाटो नबनेको कति वर्ष भइसक्यो होइन? यो बाटोकै कुरा गरौँ न, विकासकै कुरा गर्ने भएदेखि नि त्यो माननीय ज्यूहरू कतिचोटि त्यो बाटो हिँड्नुहुन्छ होला, खोइ त त्यो बाटो बनाएको होइन?
बिजोग छ अहिले त्यहाँ
बिजोग छ तपाईँको। हिजो अस्ति त्यहाँनिर साइड दिने ठाउँ नपुगेर एउटा मालवाहक ट्रक चाहिँ पल्टेको छ, त्यो भिडियो साइड टिकटकमा पनि होला, गएर हेर्नुहोस् होइन। के को कारणले सरकार किन हिउँदोमा सुत्छ बर्खामा जाग्छ? सरकारले त यस्तो गर्नुपर्ने हो, यो विकासका कामहरू भनेको नि जब नि यो चैतसम्म सक्नुपर्ने हो। सरकारले के गर्छ भनेदेखि नि दाइ मैले बुझेको हेर्नुहोस् है, तपाईँको सरकारले चाहिँ जब असारमा चाहिँ काम धमाधम गराउन थाल्छ क्या।
हजुर हजुर,
कति ठाउँ छ यसरी हाम्रा बगाएका ती होइन संरचनाहरू, त्यो बगाए त कसको बगायो?
संरचनाहरू
यो केपी र प्रचण्डको त बगाएन, यिनीहरू त जनताले तिरेको करबाट सेवा सुविधा तलब भत्ता खाएर बगाएका छन् होइन, बसेका छन् नि त। बगाएको त हाम्रो हो, हामी नेपाली जनता गरिब दुखी किसानले तिरेको कर बगाएको हो क्या। यसको लागि खबरदार गर्नुपर्छ। पत्रकारज्यूहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नि विभिन्न क्षेत्रमा जानुहोस्, गाउँको होइन वास्तविकता बाटोको अवस्था कस्तो छ त्यो ठाउँहरू देखाइदिनुहोस्, किनभने तपाईँहरू भनेको यो राज्यको चौथो अङ्ग हो होइन। तपाईँहरूलाई त्यसरी बुझाउँछन् बुझ्ने बेलामा, तर तपाईँहरू एमाले काङ्ग्रेस माओवादीको होइन हली भएर नहिँड्नुहोस् न। नेपाली जनताको वास्तविकता के छ, नेपाली जनता कसरी बसिरहेका छन्, कसरी बर्खाको बेलामा यात्रा गरिरहेका छन्, त्यो देखाइदिनुहोस् न। तपाईँहरू देखाउनुहुन्छ के भन्नुहुन्छ भनेदेखि नि कसको बुढी कोसँग पहिलो गयो। आज म यो पनि भन्छु पत्रकारज्यूहरू, तपाईँहरू नि त्यो खोज्नुभन्दा पनि नि पहिला होइन हाम्रा बनेका संरचनाहरू, ल आज यो श्रम संस्कृति पार्कको कुरा गरौँ, आज यसले प्रत्येक दिन चाहिँ आम्दानी दिइरहेको छ।
छ।
यो नेपालमा आजसम्म नि राजा मरेको 24 वर्ष भयो, यस्तो पार्कको नाममा भ्यू टावरको नाममा अर्बौँ खर्बौँ खाएका छन्। ती हाम्रा संरचनाहरू बनेका संरचनाहरू होइन कुन हालतमा छन्, सञ्चालन भइरहेका छन् कि होइन, कि बा सञ्चालन गर्न बाँकी नै छन् कि, बाटोको अवस्था त्यहाँसम्म पुग्ने कस्तो छ त्यो देखाइदिनुहोस् न तपाईँहरूले। म तपाईँलाई त्यो आग्रह गर्न चाहन्छु, बुझ्नुभयो नि?
जस्तो अघि फेरि म फर्किएर जान्छु, माया धराने बेसारको पछाडिपट्टि चाहिँ हर्क साम्पाङको फोटो राखियो भन्ने विरोध पनि आयो, त्यसमा पनि तपाईँले टिक्का टिप्पणी गर्नुभएको थियो नि,
हजुर हजुर, होइन उहाँको जसले काम गर्छ यिनीहरू के चाहन्छन्, काम गर्ने ढेँडो जस पाउने हनुमान कि के जाति भन्थे होइन। अब त्यो उखान त मैले बिर्सिहालेँ, तर नि काम गर्ने हर्क साम्पाङ अनि राख्नुपर्ने त कसको? सम्माननीय प्रधानमन्त्री केपी ओलीको पालामा धरानमा माया धराने बेसार उद्योग खोल्यो भनेर राख्नुपर्ने त्यो त होइन नि त। जसले काम गर्छ त्यसको फोटो राख्ने हो। उहाँले पनि नि तपाईँ यदि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई म के भन्न चाहन्छु भनेदेखि नि तपाईँको फोटो राखेका तपाईँका कार्यकर्ताले हेर्न चाहन्छन् भनेदेखि नि तपाईँ पनि त एउटा उद्योग खोल्नुहोस् न त होइन, साबुन उद्योग खोल्नुहोस् होइन, देशैभरि चाहिँ यो देशको साबुन उद्योगलाई चाहिँ पुर्याइदिनुहोस्। नेपाली विशेष गरी कोदोको प्योर रक्सीलाई चाहिँ ब्रान्डेड गरेर बेच्नुहोस्। ल त्यो बियरको बोतलमा तपाईँको फोटो राख्नुहोस् न। सम्माननीय प्रधानमन्त्री केपी ओलीले मरेकाटै गरिदिनु ल, बाहिर विदेशी ब्रान्डहरू बन्द गरिदिनुहोस्।
तपाईँहरू विरोध गर्नुहुन्न?
यो देशको कोदोको उत्पादन रक्सीलाई चाहिँ होइन त्यो 50 रुपियाँ बोतलमा पनि अहिले गाउँमा नि बिक्छ, त्यसलाई 500 बनाइदिनुहोस्, 450 किसानले पाओस्, 100 रुपियाँ 50 रुपियाँ चाहिँ तपाईँहरूले चाहिँ त्यसमा रिमिट्यान्स उठाउनुहोस् होइन। ठाउँ ठाउँमा त्यसको डिलर खोलेर चाहिँ ल सरकारले नै यो काम गरोस् त, सरकारकै कार्यकर्ता राखेर बेचोस् न, भट्टी पसल त चल्छ त, नेपालमा रक्सी नखाने को छ त सर होइन? ल भन्नुहोस् त, उद्योग खोल्नका लागि छैन त ठाउँहरू, हर चिजमा विरोधै गर्नुपर्छ होइन।
छ।
रिमिट्यान्स आउँछ भनेर बाहिर विदेशी ब्रान्डहरू भित्र्याउने, आफ्नो देशको लागि चाहिँ ध्यान नदिने हो कि होइन?
हजुर।
ल भन्नुहोस् न।
ओ हो हो।
अनि त्यस पछाडि जब एउटा म त छक्क पर्छु क्या, यति खुन उम्लिन्छ शरीरमा, एउटा बेसार उद्योग खोल्दा पनि यत्रो साह्रो विरोध गर्नुपर्ने। श्रमदान गरे त नेपालीले होइन, किनभनेदेखि यी नेताहरूदेखि व्यक्त अत्याचार सबै गरिसके यिनीहरूले, त्यो सहन पनि सहिरहेछन् क्या मान्छेले, हददेखि पनि नि तपाईँहरूले पार नगर्नुहोस् है।
त्यही त आज मेयर साहबले पनि भन्नुभयो नि होइन, त्यहाँ आक्रोश पोख्नुभयो, मैले श्रम संस्कृति पार्क बनाएँ, मैले के बिगारेँ होइन, र पनि गाली नै गरेको छ।
हजुर हजुर,
मायाधरा नै बेसार फ्याक्ट्री खोले, त्यहाँ पनि गाली नै गरेको छ होइन। सडकहरू ड्रेनहरू बनाए श्रमदानबाट, त्यहाँ पनि मलाई गाली नै गरेको छ। किन यति धेरै उहाँमाथि खनिन्छन् होला अथवा उहाँले गरेका कामहरू देख्दैनन् होला?
यिनीहरू यस्तो क्या, यो देश र जनता लुटेको पैसा टुम फेरि भन्छु टन्न छ यी चोरहरूसँग। साला त्यो कार्यकर्ता भनेको नि बरु आजदेखि गएर बरु नि हर्क साम्पाङ बालेन शाहको नि कि त पहिला विरोध गर्नुभन्दा अगाडि प्रुफ चाहियो नि त होइन, कति कमिसन खाएको। आज केपी ओलीलाई चाहिँ लगेर जेल हाल्नुको लागि केपी ओलीको कार्यकर्ताले पुलिस कुटेका थिए, केपी ओलीलाई लगेर हाल्नु त्यो मिलो त होइन। श्रमदानमा आउने मान्छे सबै नेगेटिभ पाराले आउँछन् भन्ने छैन होइन, कुनै चोर नै भनेर आउलान्, त्यो चोरलाई समातेर हाल्ने हो नि त जेल। हर्क साम्पाङलाई विरोध गर्नुपर्ने कुनै आलोचना नै छैन। मैले एउटा विषय थियो कि यो धरानको 16को वडा अध्यक्ष हो कि जस्तो लागेको थियो उहाँ है। म वास्तविकता त्यति चिन्दिनँ, सामाजिक सञ्जाल चलाउने मान्छे पनि होइन म आफ्नो एक त आफ्नो काम गर्ने, म एउटा पेसा गर्ने मान्छे हुँ होइन। मलाई यो वास्तविकता राजनीति मलाई के यसको र पनि थाहा छैन, तर मोबाइल चलाउँदै क्रम गर्दाखेरि आएको क्रममा मैले भेटाएको भिडियो चाहिँ श्रम दान गर्न आउने व्यक्तिले बलात्कार गर्यो अरे, उहाँले त्यस्तो भन्नुभएको थियो। म त्यतिखेर बोलिनँ भन्नुभएको थियो क्या। त्यो उहाँले के भन्नुभयो भनेदेखि नि त्यतिखेर तपाईँ नबोल्नु भयो, पछि चाहिँ उहाँ बोल्नुभयो। त्यो पनि के को विषय भने त्यो पुलिस चौकीभित्र पुलिस चौकी बनाउन दिएन भनेर चाहिँ पाठशालाभित्र पुलिस चौकी बनाउन दिएन भनेर चाहिँ उहाँले त्यतिखेर बोल्नुभयो क्या।
ओहो हो, बहुभाषिक पाठशाला।
म वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु, तपाईँ भनेको जनप्रतिनिधि जस्तो मान्छे, म जस्तो मान्छेले यसले यसो गर्न आँटेको थियो, मैले होइन मलाई अब कुनै हस्तक्षेप राजनीति कतैबाट अब अप्ठ्यारो पर्छ कि भनेर मैले भन्न सकिनँ भनेको भए सुहाउँथ्यो। तपाईँ त एक त राजनीति पदमा भएको मान्छे, वडा अध्यक्ष जस्तो व्यक्ति भएर कसरी भन्नुभयो म हेरेर बसेँ त्यतिखेर भनेर, चानस पाउँछु भनेर हेर्नु भएको थियो। मैले त त्यसै भनेको थिएँ त्यो भिडियोमा पनि गएर, त्यो त टिकटकले बन्दै हानेछ। उहाँ पनि किन त्यो केटाले लगेर बलात्कार गर्न आँटेको थियो भनेदेखि मैले पनि गएर चान्स पाउँछु भनेर तपाईँ बस्नु भएको थियो कि होइन? म त उहाँलाई भेटेँ भनेदेखि म त यही प्रश्न राख्ने थिएँ क्या, के को कारणले, नत्र भए जनप्रतिनिधि जस्तो एउटा मान्छे भएर चाहिँ होइन, कर्मचारी जस्तो मान्छे भएर चाहिँ त्यसरी बोल्न मिल्छ त सर? सामाजिक सञ्जालमा आएर मिल्दैन नि त। हर क्षेत्रको हर्क साम्पाङलाई सिद्ध्याउनको लागि क्या यिनीहरूले हर क्षेत्रबाट प्रयास गरिरहेका छन्। किन सिद्ध्याउन लागेका छन् भनेदेखि हर्क साम्पाङले भ्रष्टाचार गर्नुहुन्न, मेन कुरो है। भ्रष्टाचार गर्दाखेरि उहाँहरू खाना नपाएर के, खाना नपाएर बौलाको चुनावमा लागेको खर्च कसरी चाहिँ उठाउने त? ए बाबा राम राम होइन, कताबाट चाहिँ के गर्दा खानुहुन्छ, कसरी चाहिँ खाना पाइन्छ भनेर लागेका छन्। अर्को कुरो छ होइन, एडिबीको लोन लिएन भनेर क्या, विशेष गरी पानीको बारेमा है।
विदेशी ऋण लिनु हुँदैन भनेर उहाँले भनिराख्नु भएको छ।
हजुर
यो एडिबीकै विषयमा भन्ने हो भनेदेखि यसलाई तपाईँले कसरी निहालिराख्नु
हजुर हजुर, मैले कसरी निहालेको छु भने हेर्नु है, अब यी सबै त्यो खानेपानीको मन्त्री आएर के भन्दै थियो भने पहिला हर्क साम्पाङ पानी दिनु पर्यो भनेर काठमाडौँ उहाँ जानुभएको बेलामा गाग्रीमा हालेर पानी पठाइदिउँ भन्ने उहाँको त्यो अभिव्यक्ति तपाईँहरूले पनि सुन्नुभयो होला सामाजिक सञ्जालमा होइन।
यस
अनि पछि उहाँ म 6 अरब पैसा लिएर आएको छु, हजुर किस्त म आएको छु, उहाँ लिनै चाहनुहुन्न भन्छ।
किस्तीमा लिएर आएको छु।
साले विदेशसँग ऋण मागेर लिएर आएको, त्यो पनि कमिसन खान पाइन्छ भनेर नि यी राजनीतिक दलहरू लागेका हुन् क्या, हो कि होइन? ल भन्नुहोस् त। हिजो यसरी नै केपी शर्मा ओली होइन, तपाईँको प्रचण्ड, शेरबहादुर देउवा यसरी नै ऋण लिन डराएको थियो भनेदेखि आज 27-27 खरब ऋण हुँदैन थियो होला नि त नेपालीलाई, हो कि होइन सर?
अनि त्यो ऋण आएर विकासै त भयो नि त।
भन्नुहोस् त ल।
ऋण आएर विकास त भयो, तर मलाई चाहिँ विकास भए जस्तो लाग्दैन। मलाई जोसुकैले जेसुकै भनुन्, गाउँमा हिजो बाटो पुगेको थिएन, बाटो पुग्यो भन्छन्, त्यो एउटा बाटो पुग्नु मात्रै विकास हो? त्यहाँनिर त्यो नालीहरू बन्नु पर्दैन, त्यो बाटोको अवस्था कस्तो छ त्यो चाहिँ हेर्नु पर्दैन।
उल्टो त्यहाँ पहिरो चलिरहेछ होइन?
अनि पहिरो चलिरहेछ मान्छेहरू होइन, तपाईँको बाटोको अवस्था कस्तो छ?
हजुर।
विदेशीसँग ऋण मागेर लिएर के गर्नु पर्थ्यो भनेदेखि कल कारखाना उद्योग खोल्नु पर्थ्यो।
हजुर।
हर्क साम्पाङ सरको पनि भनाइ यही छ होइन, उद्योगको लागि लिउँ न ऋण, यो पानीको लागि ऋण किन लिने होइन?
हजुर। हजुर।
अरू मेयर भएको भएदेखि नि यो ऋण सस्तो पास हुन्थ्यो, कति कमिसन ठेक्का लाग्थ्यो, लातार लुतुर गरेर यो लापलुप बनाउँथ्यो। तर उहाँ भनेको हजुर मालामालै हुन्थ्यो नि, त्यही भएर सबैजना भौतारिएको छन् कि
मालामालै हुन्थ्यो। हजुर हजुर। भनेपछि तपाईँले बिच बिचमा अलिकति अर्कै शब्द भनौँ न, त्यो जाँड खाने चिनी खाने पनि यति धेरै आक्रोशित हुनुहुन्छ।
होइन।
यो खास तपाईँले कहिलेदेखि चाहिँ पक्का मैले आवाज बुलन्द बनाउनु पर्छ, बोल्नुपर्छ भनेर लाग्न थाल्यो तपाईँलाई?
जब मेरो बुवा बित्नुभयो पोहोर असारमा, पोहोरको साउनमा, त्यतिखेर मैले एम्बुलेन्सलाई फोन गर्दाखेरि एम्बुलेन्स आएन के। हेर्नु, यो एम्बुलेन्स भनेको पनि दुई थरीको हुँदो रहेछ, एउटा फोर व्हिलवाला, एउटा टु व्हिलवाला। त्यो टु व्हिलवाला भनेको चाहिँ गाउँतिर नजाँदो रहेछ, हेर्नु हजुर मैदानमा मात्रै।
ओहो, त्यो मैदान मात्रै कुद्छ।
फोर व्हिलवाला भनेको चाहिँ गाउँतिर पनि जाँदो रहेछ। मैले नगरपालिकामा फोन गरेर सोद्धाखेरि मलाई के जवाब आयो भनेदेखि त्यो फोर व्हिलवाला एम्बुलेन्स छैन, कि त बोकेर 3 घन्टा तल झार्नुहोस् अनि त्यहाँसम्म एम्बुलेन्स लिन आउँछ, अनि होइन भनेदेखि अर्को एम्बुलेन्स त छैन सर, पर्खिनुपर्छ अरे। बिरामी भएको मान्छेलाई कसरी 3-3 घन्टा 4-4 घन्टासम्म पर्खेर बस्ने? त्यत्तिकैमा मेरो बुवा बित्नुभयो। त्यहाँदेखि पहिला हेर्नुहोस् तपाईँहरूले पनि होइन, यो बाबु तपाईँहरूको भाइ कसरी आक्रोश भयो तपाईँहरूको छोरा भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि म सामाजिक सञ्जाल चलाउने मान्छे होइन। जब मेरो बुवा बित्नुभयो त्यस पछाडि मलाई चाहिँ जब बाउ गुल्टिन्छ त्यस पछाडि छोरो चाहिँ हुर्किन्छ अरे क्या। त्यस पछाडि मलाई चाहिँ वास्तविकता यो देश कस्तो रहेछ मलाई त्यस पछाडि सोच्न मन लाग्यो के। यो देशको बारेमा सोध्दै सोध्दै लाँदाखेरि म हर क्षेत्रबाट चाहिँ मैले आफूले सकेको मैले अब चेतनाहरू भनौँ न तपाईँहरूलाई बताइरहेको छु, फल्ना फल्ना ठाउँमा यसरी काम भइरहेको छ होइन। यसरी अब हामी नागरिक सचेत हुनुपर्छ है।
ओहो।
अब हामीले एमाले काङ्ग्रेस माओवादीको होइन, एमाले काङ्ग्रेस माओवादीभित्र पनि राम्रा व्यक्तिहरू छन्, ती व्यक्तिलाई छानेर ती व्यक्तिहरूलाई जिताउँ होइन भनेदेखि हामीले चाहिँ आफूले सकेको होइन सर निगरानी त गरौँ न आफ्नो एरियाभित्र, आफ्नो ठाउँभित्र भ्रष्टाचार भइरहेछ, कुले मान्छेहरू ठाडै बसिरहेछन्, किन बसिरहेछन् भने नि भोलि यसले मलाई केही सहयोग नगर्ला कि भनेर यति विचार गर्नुहोस्। तपाईँ अप्ठ्यारो परेको खण्डमा तपाईँलाई कसैले पनि सहयोग गर्दैन है। यो ढुक्क हुनुहोस् तपाईँहरू। एमाले काङ्ग्रेस माओवादी भनेको कोही होइन, हाम्रै दाजुभाइ हो, हाम्रै दिदीबहिनी हो। तर के भने सबैको एउटै आन्द्रोबाट झरेको भए पनि सबैको नियत एउटै हुँदैन के। कोही चाहिँ यो देशको लागि मारीमेटी गर्ने हुन्छन्, कोही चाहिँ यो देशैलाई नै जिम्मा लाएर खाउँ भन्ने खालका हुन्छन्। यी हाम्रा अहिलेका भएका माओवादी एमाले काङ्ग्रेस यिनीहरू सबै बाँडीचुडी खाउँवादी भनेको त्यो खालका हुन्। सकेसम्म देशै बेचौँ होइन, यिनीहरूको अब टार्गेट अन्तिम उपाय भनेको त्यही एउटै मात्रै छ, देशै बेचेर खाउँ होइन।
भनेपछि हर्क साम्पाङसँग आशा छ?
मलाई वास्तविकता उहाँसँग पुरा आशा छ। उहाँको यो जुन होइन भिजनमा यो देश हिँड्यो भने नि 10 वर्षमा यो देशले काँचुली फेर्छ है। हाम्रो अरू कुरो केही गर्नु पर्दैन सर। हेर्नु, हाम्रा यी उत्पादन हाम्रा क्षेत्रहरूमा चाहिँ हामीले खेती किसान कृषि होइन विकासका कामहरू पनि सही ढङ्गले गरियो भनेदेखि नि नेपालीले यति साह्रो दुःख पाउनु पर्दैन। हेर्नु है, खाना र एकसरो लाउनुको लागि विदेश छिनु पर्दैन क्या। आज के भयो होइन, 25 करोड तपाईँको यिनीहरूले अब विकासको बजेट छुट्यायो भनेदेखि यिनीहरूले माथि नै 10 करोड त माथि नै झ्याम हान्छन्, अनि त्यस पछाडि 15 करोड ठेकदारले 5 करोड हान्छ। विकास त हाम्रो नि, यो त खानको लागि पनि पकाउनु पर्छ। यति कुरो सबै नेपालीलाई थाहा होला है।
हजुर हजुर,
यिनीहरूले त्यही गरे हुन्, खानको लागि गरे जस्तो गरे हुन्, वास्तविकता विकास भएको छैन। मैले चाहिँ यसरी देख्छु सर, तपाईँहरूले के देख्नुहुन्छ?
अवश्य।
हेर्नु
पक्कै पनि सर, तपाईँको जुन चाहिँ आक्रोश कति छ कति छ होइन, तपाईँ त्यो बारेमा जानकार पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
अहिलेलाई भने चाहिँ हामी बिदा हुनुहुन्छ। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म हर नेपालीलाई भन्न चाहन्छु श्रम गरौँ है। हर प्रत्येक यो देशमा बसेका युवालाई भन्न चाहन्छु एकचोटि बेल्चा होइन कुटो कोदालो बोकेर आऊ, यो सडकको खाल्टोहरू पुर्दै सिंहदरबारसम्म जाउँ।
त्यहाँनिर सरकारले तपाईँ हामीलाई रोजगार त दिनु पर्यो नि, हामीले तिरेको करले हामीले के चाहिँ पाइयो त? न बिरामी हुँदाखेरि होइन अब निःशुल्क उपचार पाइयो, न त हाम्रा बालबच्चा बोर्डिङमा पढाउनु परेको छ। एक त सरकारी स्कुल राम्रो नभएको भएर, त्यही भएर त्यतै खर्च हामीले केही पाएको छैन, हामीले तिरेको करबाट सेवा सुविधा भत्ता होइन यी नेताहरूले खाएका हुन्, हामीले केही पनि पाएको छैन वास्तविकता है। किसानले अनुदान कहिले पाउँदैन, हेर्नु है फेरि कि अनुदान भनेको यस्तो हो, माथि नै कागज मिलाएर ठुलो बडाले खान्छन्। वास्तविकता गरिबको छोरालाई पढाउनु भनेर विदेशीले स्पोन्सर गरिदिन्छ, त्यो स्पोन्सर पनि नि वास्तविकता गरिबको छोराले पाउँदैन क्या, त्यो धनीकै छोराले पाउने हो, बुझ्नु। म भन्छु कि हजुर सेटिङमा म भन्छु, हामी हेर्नु अरूको देखेर अरूको दाँजोमा नलागौँ, आफूसँग जे छ त्यसमा खुसी भएर एकचोटि हर नेपालीले यो देशको लागि सोचौँ।
सेटिङ भएर जान्छ।
हर्क साम्पाङको जुन यो भिजनमा हामी हर नेपाली, म हर्क साम्पाङको भिजनमा किन हिँड्नु भन्न चाहन्छु भनेदेखि नि, श्रम गरेर आफ्नो देशमा भएका खाल्टा खुल्टी पुर्यौँ भनेदेखि त भोलि त्यो बाटो होइन, बाटोहरूमा हामी हिँड्दाखेरि त दुर्घटना हुँदैन, हो कि होइन? ल भन्नु, हामी नै बचिन्छ नि त होइन। हर्क साम्पाङको पछि लागेर हिँड्नुपर्छ भन्ने छैन, उहाँको भिजनलाई समेटेर होइन यो देशैभरि एउटा श्रम अभियान चलायो भनेदेखि नि सर यो देश अवश्य नै बन्ने छ क्या। हेर्नु मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, हर नेपालीले, म अझै पनि भन्छु, एकचोटि हर्क साम्पाङको यो भिजनलाई अपनाएर यो राष्ट्रको निम्ति काम गर्नुपर्छ। किनभनेदेखि देश निकै नै पछाडि गइसक्यो। हेर्नु है, विदेशीले रकेट बनाउन थालिसके, हाम्रा नेताहरूले चाहिँ एउटा उद्योग खोल्दा पनि नि विरोध गरेर बस्छन्। हेर्नु त, अनि कसरी चाहिँ बेसार जब एउटा आफ्नै देशमा यही खोला पखेरामा फलेको चिजलाई नगरपालिकाको मेयरज्यूले सङ्गठन गरेर एउटा बेचौँ न त होइन, उहाँले चाहिँ उत्पादन गरेर किसानको बेचिदिउँ न त भन्दाखेरि यत्रो विरोध गर्ने यी नेताहरूलाई कसरी राष्ट्रवाद भन्नु? यिनीहरू त अन्तर्राष्ट्रियवादहरू हुन् साला। नागरिकता मेयरज्यूले भन्नुभएको छ नि, नागरिकता बोक्दैमा ऊ नेपाली हुँदैन क्या, उसको छातीमा नेपालको लागि कति माया छ भन्ने कुरा नि अब त्यो बुझ्न जरुरी छ है। हर नेपालीले यो नेपाल हाम्रो हो, यो नेपाल हामीले बनाउने हो भनेर सोचेर एकचोटि श्रम भन्ने अभियानलाई चाहिँ यो देशैभरि व्यापक रूपमा चाहिँ होइन चलाएर होइन यो देशबाट भ्रष्टाचारलाई लखटेर यो नेपाललाई नेपालीले चाहिँ समृद्ध नेपाली बनाउन चाहिँ हर नेपालीले चाहिँ साथ दिनुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म। जय देश, जय नेपाल, जय हर्क साम्पाङ भन्न चाहन्छु सर अन्तिममा। हस्।